हेलो एभ्रिवान, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। र मेरो भिडियो चाहिँ के छ भने म यो यसलाई चाहिँ भन्छ तामाको मेसोको मेसो भन्छ है। यसलाई चाहिँ फर्स्ट अब यसको अचार बनाउनु पऱ्यो भने चाहिँ यसलाई फर्स्ट काटेर होइन, अलिकति हल्का मनतातो पानीमा यसलाई बफाएर चाहिँ एकदम मजाले बट्टामा हालेर राख्नुपर्छ होइन। जति राख्यो त्यति राम्रो अमिलो हुन्छ। र मैले चाहिँ यसलाई एक महिना राखेको होइन, एक महिनाबाट आज निकाल्दैछु र म कसरी बनाउने छु यसको अचार हेर्दै जानुहोस् होला तपाईँहरूले। यसको अचार चाहिँ एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ, फेभरेट हो मेरो हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा बताउनुहोस् होला। यहाँ चाहिँ हेर्नुहोस् होला, डल्ले खोर्सानी पनि छ हो। यो मेसोमा हाल्नुको लागि काटेर यसलाई पनि सुकाइरहेको छु। अन्त अब यसमा मसला हाल्नुपर्छ, मसला खानतेल हालेर बनाउनु पर्छ। र यो डल्ले र यो मेसो चाहिँ मेरो माइत घरबाट आएको हो, मेरो आमाले पठाइदिनु भएको, हाम्रो बारीको यो बारीको खोर्सानी हो। यो मेसो पनि बारीकै हो, तामा एकदमै मिठो हुन्छ, एकदमै पिरो डल्ले खोर्सानी। भन्दा भन्दा मुखमा पनि थुक आइसक्यो मेरो। र अब चाहिँ म यहाँ मसला भुट्न आँटेको अब हो। यसमा मसला हाल्नुपर्छ। यसलाई अलिक रातो रातो पार्नुपर्छ, अन्त मात्रै मिठो सेन्ट आउँछ यसको। अन्त रातो पार्यो भने चाहिँ रेडी भयो मसला। अब यसलाई मिक्सरमा हालेर पिस्नुपर्छ। रातो भयो, मजाको मिठो सेन्ट आयो। अब यसलाई मिक्सीमा पिस्ने हो। पिस्यो, मिक्सरमा पिस्यो, हालौँ। अब त्यसमा हाल्नुपर्छ हालेर। हल्दी हालौँ, पिसेको यो मसला हालौँ। छ तपाईँहरूको यहाँ यो हो रातो खुर्सानी, यो हालिदिउँ। पिरो त बनाउनु पऱ्यो, पिरो चाहिँ भक्कु खान्छ है म त पिरो त। र त्यसमा चाहिँ अघिको डल्ले खोर्सानी यो मजाले ओइलेको छ घाममा त्यसमा चाहिँ खानतेल हाल्नुपर्छ। म चाहिँ गोकुलको खानतेल हाल्दैछु, एकदमै मिठो सेन्ट आउँछ यसको चाहिँ। आधी मात्रै हालेर चल्ने पत्ता हाल्दा हाल्नुपर्छ। मजाले मुछ्नुपर्छ, प्लास्टिक लगाएर मुछेको। मलाई डर लाग्यो नि त, यस्तो डरलाग्दो खोर्सानी छ, पिरो हुन्छ हात। हातले राम्रो भएन,